बिचौलियाहरूको पहलमा नै यो नयाँ गठबन्धन बनाइयो र उनीहरूको हितमा नै यसले काम गर्छ भन्ने कुरा हामीले भनिराख्नु पर्दैन। विजेताको रूपमा हामी बाहिर आयौँ। जो सरकारमा गएका छन् तपाईहरुले हेर्नुभएको होला, उनीहरू पराजित मानसिकतामा छन्, उनीहरू रक्षात्मक र हामी आक्रामक ढङ्गले आफ्ना कुराहरूलाई राख्ने जो स्थिति बनेको छ र आम जनताले पनि यो भ्रष्टाचारीलाई सरकारले चाहिँ कारबाही गर्दै गरेको र पछिल्लो चरणमा दुईजना गिरफ्तार भएपछि नै यो तीव्र भएको हो भन्ने कुरा जनताले राम्रोसँग बुझेको पनि छ। बेदाग निक्लेका छौँ। हामीलाई कुनै त्यस्तो ठुलो न ओम्नी, न गिरिबन्धु, न भुटानी, हामी त्यस्ता कुनै दाग रहित मात्रै होइन, ती चाहिँ गतिविधिका विरुद्ध सङ्घर्ष।